नेपाली वास्तविक नागरिकहरूले नागरिकता पाउने वा पाउन सक्नेहरूलाई नागरिकता दिने अवसर खुला भएको छ। अब धेरै समस्या त्यति बाँकी छैनन्। यसलाई हामीले नियमावली मार्फत हल गर्दैछौँ। नियमावलीको सम्पूर्ण ड्राफ्ट प्रक्रिया पुरा भइसकेको छ। हामी यही हप्ता वा अर्को हप्ता क्याबिनेटमा लैजाँदैछौँ। यसमा कानुन मन्त्रालयको अन्तिम राय बाँकी छ। त्यस पछाडि हामी क्याबिनेटमा लैजाँदैछौँ। यसको मसौदा पुरा भइसकेको छ। अहिले सविनजीले भन्नुभएको सबैजसो कुराहरू त्यसमा समाधान हुने मैले विश्वास लिएको छु। नेपालमा दुईटा कोणबाट नागरिकताको विवाद हुँदै आयो। एउटा त जेन्युन, जसले नागरिकता पाउनु पर्ने हो तिनले पनि दुःख पाउने, तिनले नागरिकता पनि नपाउने, नागरिकता नपाएको कारणले गर्दाखेरि चाहिँ तिनको जीवनै बर्बाद हुने, तिनले चाहिँ न जब न फर्दर स्टडीका समस्याहरू चाहिँ झेल्नुपर्ने जो स्थिति थियो त्यसलाई हल गर्ने गरी अहिलेको नागरिकता ऐन आएको छ मूलभूत रूपमा। अब त्यो समस्या रहँदैन। यसलाई फेरि कम्प्लिट गर्ने काम चाहिँ नियमावलीबाट हुन्छ। नियमावली हामी तुरुन्तै ल्याउँदैछौँ, होइन, त्यसमा हामी विश्वास दिलाउन चाहन्छौँ। नेपाली नागरिक महिलाले विदेशी बाबुसँग विवाह गरेको अवस्थामा तिनका सन्तानले वंशजको नागरिकता पाउनुपर्छ भन्ने कुरा चाहिँ अहिले संविधान र कानुनसँग मेल खाँदैन। त्यसकारण नियमावलीमा त्यसलाई व्यवस्था गर्न सकिन्न। अरू सबै सविनजीले भनेको व्यवस्था हुन्छ, किनभने खालि यसलाई सरलीकृत मात्रै गरिएको छ अहिले। पहिला निस्सा चाहिन्थ्यो, त्यसको लागि पनि अङ्गिक नागरिकता लागि, अहिले स्वघोषणा भइपुग्छ। महिलाले मेरो सन्तान हो, विदेशी बाबु हो, तर यसको नागरिकता दिन पर्यो भनेपछि नागरिकता अब सजिलै पाउँछ। यसका जटिलताहरूको बारेमा पनि, यसले पुर्याउन सक्ने असरका बारेमा पनि नेपालमा ठुलो बहस छ। तैपनि यो विषय धेरै छलफल हुँदै आएको कारणले गर्दाखेरि नेपाली आमा छ, विदेशी बाबु छ, तर नेपाली आमाको सन्तानले म नेपालमै बस्छु र मलाई नागरिकता चाहियो भन्यो भने अलि सरल ढङ्गले नागरिकता प्राप्त गर्ने अहिलेको आधार तयार भएको कारण।